गायक रामकृष्ण ढकालको स्मृतिमा आमा। सुगम संगीतका चर्चित गायक रामकृष्ण ढकालले स्वर्गीय आमालाई सम्झिँदै आफूसहितको पुरानो तस्बिर फेसबुकमा पोस्ट गरेका छन्। उनले लकडाउनको समयमा प्राय सबैजना आफ्नो परिवारसँग घरमा समय बिताइरहँदा मेरो फ्यानले यी तस्बिरहरू पठाइदिनु भएको, त्यसैले पोस्ट गरेको बताएका छन्। अरूहरूले पनि आफ्नो पुरानो तस्बिरहरू सेयर गरिरहँदा मैले पनि यो आमासँगको तस्बिर सेयर गरेँ, उनले भने। गायक ढकालले आफू विक्रमसम्म 2045 सालतिर घर गएको बेला यो तस्बिर खिचेको बताएका छन्। उनले भने, म यो तस्बिर कहिले बिर्सिन्न, एकदमै यादगार र मार्मिक छ। त्यसकारण मैले यो लकडाउनमा सामाजिक सञ्जालमा हाले, घर परिवार सम्झायो। यता उनले उक्त तस्बिरलाई सार्वजनिक गर्दै लेखेका छन्, मेरी ममतामयी आमा चन्द्रमाया ढकाल 2045 सालमा पहिलो ढकाल सुमधुर साँझ सकेर म घर गएको बेला आमाको साथमा मैले चितवनमा यो फोटो खिचेको थिएँ। उहाँकै आशीर्वादले आज यहाँसम्म आइपुगेको छु। हरेक पल आमाको सम्झनामा हुन्छु म। मेरो हजारौं गीत भन्दा मिठो अनुभव हुन्छ स्मृतिमा। उहाँले मेरो केवल नाम मात्र बोलाएको पनि स्वरको तरंग। उनले थपेका छन्, आमाको साथमा म बसेको यो पुरानो फोटो पहिलो पटक फेसबुकमा राख्दैछु। विक्रमसम्म 2064 साल श्रावण 5 गतेदेखि उहाँको भौतिक साथ नरहे पनि आमाको अपार मातृ स्नेह सदा जीवन्त छ। नेपाल स्टार रियालिटी सोको निर्णायकका रूपमा रहेका रामकृष्ण ढकाल अहिले कोरोना भाइरसबाट बच्न सरकारको नियम पालना गरिरहेका छन्।